नमस्कार हजुर, तपाईँलाई सबभन्दा पहिला यो नेपाली काँग्रेस, नयाँ नेपाली काँग्रेस, बदलिएको नेपाली काँग्रेसको नेतृत्वमा हुनुहुन्छ तपाईँ, केन्द्रीय सदस्य निर्वाचित हुनुभएको छ सर्वसम्मत रूपले, तपाईँलाई बधाई छ।
नमस्कार। हजुर। हजुर, धन्यवाद।
दोस्रो, तपाईँ चाहिँ अब एउटा क्षेत्रको मात्रै होइन, देशमै कङ्ग्रेसलाई कसरी कङ्ग्रेस बनाउने भन्ने अभियानमा हुनुहुन्छ।
हजुर।
र यो दुईटा कुरालाई जोडेर बदलिएको काङ्ग्रेसलाई स्थापित काङ्ग्रेस कसरी बनाउने, अब मैले बोलिनँ, तपाईँले उता हेरेर।
अहिले मूल रूपमा हामीले चाहिँ काङ्ग्रेस बदल्यौँ, अब हामी देश बदल्छौँ भन्ने मुख्य सङ्कल्पका साथ नयाँ सोच, नयाँ विचार, नयाँ दृष्टिकोण लिएर मतदाताको बिचमा हामी जाँदैछौँ। नेपाली कङ्ग्रेसको तमाम पार्टी पङ्क्तिले, शुभेच्छुक समर्थक र मतदाताले पनि चाहेको नेतृत्व हामीले अहिले परिवर्तन गरेर श्रद्धेय सभापति गगन कुमार थापालाई होइन सभापतिको रूपमा निर्वाचित गराएर भावी प्रधानमन्त्री पनि घोषणा गरेर हामी आएका छौँ। यो परिवेशमा आम जनताले हिजो भनेकै कुरा के हो भने बदलिएको परिस्थितिको नेतृत्व नेपाली कङ्ग्रेसले ल्याउन सक्यो भने हामी नेपाली कङ्ग्रेस पार्टीलाई लामो समयदेखि निस्वार्थ सहयोग गरेर बसेको ठुलो चाहिँ पार्टी पङ्क्ति छौँ। हामीलाई सम्मानित हुने अवस्था सिर्जना गर्न पर्यो, मुलुक रहन पर्यो, होइन राष्ट्रियतामाथि भएको खतरा चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न सक्न पर्यो, हाम्रो कूटनीतिक सम्बन्धलाई अझ बलियो बनाउन पर्यो। सँगसँगै यो रोजगारीको अवसर नपाएर देशबाट बाहिरिन विवश भएको हाम्रो परिवारको युवा पुस्तालाई देशभित्रै तपाईँको राख्नको लागि नीतिगत रूपमा लगानी मैत्री वातावरण सिर्जना गर्न पर्यो। राष्ट्रिय पुँजीपति वर्गलाई ठुला र साना मझौला सबै वर्गले चाहेको लगानी गर्ने वातावरण हामीले सिर्जना गरेर सुरक्षित अनुभूति हुने गरी सरकार सञ्चालन भइदिन पर्यो भन्ने आम जनताको चासो, बुझाइ, सँगसँगै पेसाकर्मी, व्यवसायी, बुद्धिजीवीहरूको पनि सल्लाह र युवाहरूले चाहिँ अहिले यो साइन्स एन्ड टेक्नोलोजीमा धेरै विकास भएको छ, विज्ञान र प्रविधिमा होइन, IT क्षेत्रले फड्को मारिसक्यो, एआईले काम गर्ने परिवेश सिर्जना भइसक्यो। हामी नेपाली युवाहरू विदेशमा गएर चाहिँ हामी अब्बल साबित भइराखेका छौँ, तर हामीलाई यहाँ काम गर्ने वातावरण चाहिँ छैन भन्ने मतलब जुन जुन गुनासो आइराखेको सन्दर्भमा अहिलेको हाम्रो नयाँ नेतृत्वले लगानी मैत्री वातावरण सिर्जना गर्ने, कानुनमा आवश्यक परेको ठाउँमा परिमार्जन गर्ने र मानिसहरूलाई यो चाहिँ तपाईँको चाहिँ जुन झन्झटिलो प्रशासनिक व्यवस्थापन छ त्यो हटाएर सरकारी सेवा लिँदाका लागि चाहिँ म सम्मानित छु भन्ने कुराको अनुभूति दिलाउने, वैदेशिक रोजगारीको सन्दर्भमा बाहिर जान विवश भएका युवाहरूलाई हामीले चाहिँ नेटवर्किङ मार्फत उहाँहरूको समस्या बुझ्ने, समस्यालाई तत्काल देनानी दिएर चाहिँ एड्रेस गर्ने मेकानिजम पनि डेभलप गर्ने, कूटनैतिक नियोगमा हामीले नियुक्ति गरेर पठाएको श्रद्धेय नेतृत्वकर्ताहरू, हामीले एक्सेलेन्सिजहरू जति पनि हुनुहुन्छ, अनरेरी कन्सुलरहरू जति पनि हुनुहुन्छ, उहाँहरूको भूमिका भने चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई कसरी सरलतामा चाहिँ उहाँहरूको चाहिँ त्यो अप्ठ्यारोलाई हामीले एड्रेस गर्न सक्छौँ भन्ने कुरा चाहिँ अहिले अनुभूति गर्न सकिरहेको अवस्था छैन। उहाँहरू समस्या परेर एमबिसिजहरू जानुहुन्छ होइन, कूटनैतिक नियोगहरूमा जानुहुन्छ, त्यहाँबाट झन् अर्को चाहिँ जटिलता पायौँ हामीले भन्ने उहाँहरूको गुनासो छ, त्यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने अवस्था छ। सँगसँगै यो तिनवटा तहको सरकारको बिचको सन्तुलन र समन्वय नमिलेर अहिले चाहिँ मतलब आलोचना चाहिँ बढी गर्ने परिपाटी सिर्जना भएको छ। त्यसलाई व्यवस्थापन गर्नको लागि सङ्घीय कानुनहरूको निर्माण, प्रदेश कानुनको निर्माणका लागि सङ्घीय तहको सरकारले खेल्नुपर्ने भूमिका, स्थानीय तह र प्रदेश तहको सरकारलाई डेभलपमेन्टमा चाहिँ हामीले कसरी सेग्रिगेट गर्ने भन्ने कुरा पनि क्लियर हुनु पर्यो र स्थानीय तहको सरकारलाई चाहिँ बढीभन्दा बढी हामीले इम्प्लिमेन्टिङ ग्राउन्ड चाहिँ छोड्नुपर्ने, कानुनको निकाय चाहिँ उहाँहरू हो भन्ने कुरा अनुभूति गर्नुपर्ने यो प्रशासनिक तपाईँको चाहिँ व्यवस्थापकीय पक्षहरू भए। अर्को हाम्रो पार्टीले निर्वाचन जित्दै गर्दा अब गर्ने कुरा के हो भनेर भन्नुभन्दा भ्रष्टाचार चाहिँ मा शून्य सहनशीलता, जति पनि भ्रष्टाचारसँग जोडिएका चाहिँ मतलब चाहिँ विषयवस्तुहरू छन् त्यसलाई हामीले छिटोभन्दा छिटो त्यसलाई चाहिँ किनारा लगाएर अब भ्रष्टाचार गर्दैनौँ भन्ने प्रकारको कमिटमेन्ट गर्न सक्ने सरकारको निर्माण चाहिँ हामीले गर्नुपर्ने पहिलो दायित्व छ। हामीले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनु गरी नीतिमा परिमार्जन चाहिँ गऱ्यौँ, अब त्यसलाई कार्यान्वयन गर्नुपर्ने चुनौती छ, त्यसलाई पनि हामी कार्यान्वयन गर्छौँ। 15औँ महाधिवेशनमा पुग्दा त्यो कुराको अनुभूति सबै चाहिँ मतलब होइन कार्यकर्ता पङ्क्तिले गर्न पाउनुहुन्छ। मतदाता पङ्क्तिको कुरा चाहिँ के छ भने लामो समय हामीले मतदान गरिसक्यौँ, पटक पटक तपाईँलाई ठुलो पार्टी बनायौँ, सरकारको नेतृत्व गर्न जान दिने ठाउँमा हामीले पठायौँ, तर चाहिँ हामीले अनुभूत हुने सुशासन चाहिँ हामीले पाएनौँ भन्ने जुन तमाम नेपाली जनताको गुनासो छ त्यसलाई एड्रेस गर्नका लागि सुशासन निर्माण गर्नुपर्ने इन्डिकेटरहरू जे जे छन् त्यसलाई चाहिँ कानुनमा लानुपर्ने हुन्छ। र चुस्त दुरुस्त तपाईँको चाहिँ प्रशासनिक संयन्त्रको विकास, स्थायी सरकारको रूपमा रहेको कर्मचारी संयन्त्रलाई सही ढङ्गको परिचालन, सँगसँगै तपाईँको चाहिँ त्यसलाई परिमार्जन गर्नुपर्ने ऐन कानुनको चाहिँ परिमार्जन, सँगसँगै क्वालिटी एक्टिभ तपाईँको चाहिँ निर्माण सेवा हामीले दिन सकिराखेका छैनौँ, जुन चाहिँ गुणस्तरीय निर्माण सेवा हामीले दिन सकिराखेका छैनौँ। त्यसमा यो जति पनि तपाईँको चाहिँ तल झरेर टेन्डर बिडिङ गर्न पाउने जुन व्यवस्था छ त्यसलाई पनि खारेज गर्नुपर्छ, मिनिमम 10%। र यदि चाहिँ मतलब त्यो हामीले गरेको चाहिँ अनुमान गरेको चाहिँ होइन हाम्रो इस्टिमेट चाहिँ करेक्ट छैन भने त्यसमा अरू 10% थप गर्न पाउने भेरिफिकेसन सहित भनेर चाहिँ तपाईँको त्यसमा पनि व्यापक छलफल गर्नुपर्ने छ। किनभने निर्माण भएका सडक होस्, निर्माण भएका पुल पुलै होइन जति पनि छन् निर्माण जुन राज्यले भौतिक पूर्वाधार निर्माणमा चाहिँ दिनुपर्ने चाहिँ तपाईँको ध्यान छ, त्यसमा पनि पुगेन भन्ने कुरा छ। त्यसलाई पनि हामीले चाहिँ विशेष तौरबाट इन्जिनियरिङ तपाईँको चाहिँ क्वालिटी महत्त्वपूर्ण हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसपछि कन्स्ट्रक्सनमा चाहिँ इन्जिनियर र तपाईँको चाहिँ कन्स्ट्रक्सन कम्पनीको बिचमा त्यहाँ काम गर्ने तपाईँको चाहिँ मजदुरहरूको बिचको चाहिँ तपाईँको चाहिँ सम्बन्ध पनि सुमधुर बनाउने वातावरण कसरी बनाउने होइन। अर्को सँगसँगै यो तपाईँको चाहिँ जुन CSR fund जुन हामीले चाहिँ व्यवस्थापन गरेका छौँ त्यसको कानुन चाहिँ भएन भने जुन जनगुनासो छ त्यसलाई पनि हामीले खोजी खोजी गर्नुपर्ने छ। अर्को दैनिक उपभोग्य चाहिँ त वस्तु यति धेरै महँगो भएर गयो, यति धेरै चुनौतीपूर्ण बनेर गयो, हाम्रो चाहिँ विषादीका कारणले तरकारीहरू सहरमा खान नसक्ने अवस्था सिर्जना भइराखेको छ। भनेपछि हामीले क्वारेन्टाइनलाई बलियो बनाउँदै फुड क्वालिटी चेक गर्ने प्रणालीलाई पनि विकास गर्नु पर्यो। सँगसँगै राज्यले दिने सब्सिडिजहरूमा चाहिँ हामीले मलमा दिइराखेका छौँ होइन, अरू अरू विभिन्न चाहिँ तपाईँको चाहिँ हामीलाई दैनिक आवश्यक पर्ने वस्तुहरूमा दिइराखेका छौँ, हामीले भनिराखेका छौँ। तर आम जनतासँग हामीले कहिले पनि सोधेनौँ। जनतालाई सोधेर तपाईँलाई हामीले सहुलियत दिनुपर्ने पक्ष चाहिँ के हो त? मान्छेको चुलो नबल्न सक्ने स्थिति सिर्जना भइराखेको छ, त्यसलाई पनि ध्यान दिनुपर्ने अवस्था छँदैछ। अर्को नेपालमा चाहिँ तीन खम्बे नीति अन्तर्गत कृषि, पर्यटन र जलस्रोत जुन हाम्रो महत्त्वपूर्ण लगानीको क्षेत्र हो हामीले भनिरहेको छौँ भने कृषिलाई र अब पर्यटनलाई जोडेर हामीले चाहिँ लगानीको वातावरण सिर्जना गर्नुपर्ने हुन्छ होइन। अनि तपाईँको चाहिँ कृषि पर्यटनलाई जोडिसकेपछि जलस्रोतको उपयोगिता चाहिँ त्यहाँ म्याक्सिमम रूपमा हुने गरी, जस्तो अहिले हामीले जति पनि फ्युलबाट चाहिँ सञ्चालन हुने विभिन्न प्रकारका मेसिनरीहरू छन् त्यसलाई डिस्करेज गरेर इलेक्ट्रिकल तपाईँको चाहिँ इन्जिनियरिङमा कसरी जाने, त्यसलाई सुलभ कसरी बनाउने र यो बिचमा चाहिँ तपाईँको चाहिँ उत्पादनमुखी भन्दा पनि तपाईँको चाहिँ बजार र वितरणमुखी अर्थतन्त्र चाहिँ बढी चाहिँ हाबी भएको सन्दर्भमा उत्पादनलाई बलियो बनाएर तपाईँको चाहिँ उत्पादक र बजारको बिचको चाहिँ समन्वय सरकारले कसरी गरिदिने भन्ने पनि हामीले सोच्नुपर्ने छ। नेपाल चाहिँ तपाईँको यो चाहिँ जातीय हिसाबले, धार्मिक हिसाबले, भूगोलको हिसाबले यसलाई चाहिँ कम्बिनेसन चाहिँ मिलाउनु पर्ने अवस्थामा हामीले अहिले चाहिँ तपाईँको हिमाली क्षेत्रमा बस्ने नागरिकको लागि, पहाडी क्षेत्रमा बस्ने नागरिकहरूको लागि, महत्त्वपूर्ण सहरहरूमा बस्ने नागरिकहरूका लागि र तराईको चाहिँ मतलब सम्म फाँटमा बस्ने नागरिकहरूलाई मेचीदेखि महाकाली, कञ्चनपुरदेखि झापासम्म आउँदा हामीले नीतिमा चाहिँ प्रष्ट हुनु पर्यो। जसरी अहिले हामीले हरेक निर्वाचन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ एउटै नीति बनाइदिने, एउटै नीतिबाट बजेटिङ गरिदिने, अनि त्यहाँको भौगोलिक विकटतालाई पनि हामीले हाम्रो इच्छामा चाहिँ मात्रै मात्रै भर पर्ने बाध्यकारी अवस्था बनाइदिने र चाहिँ तपाईँको चाहिँ हामी सांसदहरू बनेर जाँदाखेरि सांसदहरूको भूमिका चाहिँ मन्त्री बनेपछि मात्रै देख्ने, सांसदको रूपमा भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा चाहिँ ओझेलमा पर्ने, कानुनहरूको निर्माण र कानुनहरूको कार्यान्वयनमा चाहिँ हाम्रो भूमिका चाहिँ कहीँ पनि नदेखिने, कानुन बनेन मात्रै भनेर कम्प्लेन गर्ने, कानुन पनि हामीले समयमा नबनाउने, अनि जनतालाई आवश्यक परेको कानुनहरू निर्माण गरेर देशको हितमा चाहिँ कानुनहरू निर्माण गरेर हामीले चाहिँ तपाईँको त्यसलाई छिटोभन्दा छिटो कानुनमा चाहिँ लैजानुपर्ने। लामो समयदेखि इन्टरनेसनल ट्रिटीहरू जुन हाम्रो नेपाल र भारतको बिचको चाहिँ सन्धि महासन्धिहरू आज चाहिँ पुनरावलोकन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने, त्यसलाई चाहिँ मतलब चाहिँ हामीले परिमार्जन गर्नुपर्ने अवस्थाहरू छन्। त्यसको विषयमा पनि दुई देशीय सम्बन्धलाई चाहिँ नबिग्रने गरी हिजो हाम्रो चाहिँ रोटी र बेटीको जुन सम्बन्ध भनेर हामीले भारतसँग भनेका छौँ त्यसलाई पनि कायम गर्दै त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने। अहिले चाहिँ इकोनोमिक ग्रोथमा एकदमै छिटो अगाडि बढेको चाइना जो हाम्रो छिमेकी छ उहाँहरूको टेक्नोलोजीलाई पनि नेपालमा ल्याउने र नयाँ प्रकारको लगानी मैत्री वातावरण कसरी सृजना गर्ने, भारतको र चाहिँ चिनको सँगसँगै महाशक्ति राष्ट्रको रूपमा चाहिँ मतलब चाहिँ होइन परिचित अमेरिका लगायत युरोपियन युनियन होइन, अर्को चाहिँ हाम्रै दक्षिण एसियाको हामीले लामो समयदेखि सहयोग गरेको जापान, त्यहाँको पुँजीलाई नेपालमा कसरी ल्याउने र लगानी गर्ने भन्ने सन्दर्भमा चाहिँ तपाईँको हामीले जसरी भूकम्प पछाडि एउटा लगानी सम्मेलन गरेका थियौँ तपाईँको चाहिँ त्यो पछाडि हामीले यो पुनर्निर्माणको लागि। अब अहिले अर्को कुरा चाहिँ नेपालको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ उहाँहरूको सपोर्ट चाहिँ मिनिममभन्दा मिनिमम इन्ट्रेस्ट रेटमा पैसा कसरी ल्याउने, अर्को चाहिँ अनुदानहरू हामीले कसरी ल्याउने होइन, र त्यसको चाहिँ डिस्ट्रिब्युसन चाहिँ पारदर्शी ढङ्गबाट कसरी गर्ने। अहिले हामीले आर्थिक तपाईँको पारदर्शीको मात्रै कुरा गरिरहेका छौँ, यो चाहिँ तपाईँको चाहिँ पोलिसी करप्सन जुन तरिकाले नेपालमा भएर भ्रष्टाचार बढेको छ त्यसलाई नियन्त्रण गर्ने कुरा पनि सांसदहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने म ठान्दछु होइन।
अनि कमजोरी गर्ने मान्छेलाई चाहिँ इमिडिएट कारवाही गर्ने एक्सन ओरिएन्टेड गभर्मेन्टको हामीलाई खाँचो छ है। र जुन चाहिँ सम्मानित निकायहरू हामीले निर्माण गऱ्यौँ, त्यो सम्मानित निकायहरू चाहिँ तपाईँको आग्रही पूर्वाग्रही दृष्टिकोणबाट चाहिँ अगाडि बढ्यो भन्ने जुन तमाम तपाईँको सरोकारवालाहरूको गुनासो आइरहेको छ, त्यसलाई पनि चुस्त दुरुस्त बनाउनु पर्यो। अर्को हाम्रो चाहिँ सुरक्षा चाहिँ फौज यदि कमजोर देखियो है, नेपाल प्रहरी, सशस्त्र प्रहरी र चाहिँ नेपाली सेना होइन, उहाँहरूलाई अझ बढी चाहिँ आधुनिकीकरणतर्फ कसरी उन्मुख गर्ने, उहाँहरूले दिने सेवा चाहिँ जनस्तरमा कम्प्लेन रहित हुने गरी कसरी दिने, र हामीले अहिले मापन गरेको तलब भत्ताले कर्मचारी, जङ्गी सेवामा काम गर्ने, शिक्षक होइन पेसामा काम गर्ने, युनिभर्सिटीमा पढाउने जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ मतलब सेवा सुविधालाई हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था छ। र अस्पतालको क्षेत्र यति अस्तव्यस्त भएको हामीले पाउँछौँ। नागरिकले तपाईँको चाहिँ स्वास्थ्य सेवा लिन नसक्ने अवस्था बनेको छ। राम्रा डाक्टरहरू तपाईँको चाहिँ रिमोट एरियामा बस्ने अवस्था छैन। बसेको ठाउँमा पनि सरकारले दिएको तलब चाहिँ एकदम मिनिममभन्दा मिनिमम भएकोले उहाँहरू चाहिँ देश छोड्ने चाहिँ एकदम गतिविधि बढेर गएको छ होइन। यसलाई पनि हामीले चाहिँ विशेष स्वास्थ्य तपाईँको चाहिँ सेवाको लागि हामीले चाहिँ के के गर्न सकिन्छ भन्ने स्वास्थ्य क्षेत्रको विज्ञहरूसँग र अन्तर्राष्ट्रिय रूपमा हामी जस्तो अहिलेको यो अवस्थामा रहेको बेलामा ती विकसित राष्ट्रहरूले कुन प्रकारको चाहिँ फर्मुलाजहरू चाहिँ युज गरेर त्यहाँको इकोनोमीलाई चाहिँ सस्टेन गरेको, त्यहाँको चाहिँ सोसियो इकोनोमिक डेभलपमेन्टलाई वृद्धि गरेको थियो भन्ने कुरा चाहिँ रिसर्च बेस्डमा हामीले चाहिँ मतलब चाहिँ टिमहरू निर्माण गरेर पठाउनु पर्ने, त्यहाँ चाहिँ अध्ययनको लागि जानुपर्ने, त्यो अध्ययनको रिपोर्ट पछाडि त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने, यी कुराहरू गर्नुपर्ने अवस्था छ। र पर्यटन क्षेत्रको चाहिँ म लामो चाहिँ त्यो क्षेत्रमा काम गरेर विज्ञ पनि भएको नाताले हामीले ट्रान्स हिमालयन ट्रेललाई जुन ताप्लेजुङदेखि तपाईँको चाहिँ हामीले दार्चुलासम्म ट्रान्स हिमालयन रेन्जमा एउटा चाहिँ हामीले ट्रेकिङ ट्रेल निर्माण गर्नुपर्ने र त्यहाँ चाहिँ माउन्टेन हटहरूको चाहिँ हामीले निर्माण गर्नुपर्ने, त्यसमा निजी क्षेत्र र सरकारको चाहिँ साझेदारिता कसरी कायम गर्ने भने पहिला कानुन निर्माण गर्ने, त्यो कानुन अन्तर्गत तपाईँको चाहिँ पर्यटन क्षेत्रमा रहेका व्यवसायीहरूलाई पनि त्यहाँभित्र लगानी गर्ने वातावरण सिर्जना गरिदिने, दातृ निकायहरूलाई पनि उहाँहरूको चाहिँ होइन तपाईँको चाहिँ सपोर्टलाई त्यो क्षेत्रमा इन्हान्स गरेर त्यहाँ जोड दिने, निजी क्षेत्र, दातृ निकाय र स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको सरकारको उपस्थिति त्यहाँ कसरी दिने र यो काम चाहिँ राज्यको तर्फबाट भइराखेको छ भन्ने कुराको अनुभूति दिलाएर रोजगारी प्रवर्धन गर्ने, त्यो गर्न सक्यौँ भने हामीले लाखौँको सङ्ख्यामा मान्छेलाई रोजगारी दिन सक्छौँ होइन। अर्को चाहिँ नेपाल चाहिँ यो एउटा चाहिँ हेल्थ टुरिज्मको चाहिँ एस्पेक्टबाट एकदमै महत्त्वपूर्ण गन्तव्य मानिन्छ। भनेपछि अहिले जुन हामीले सातवटै प्रदेशको अत्यन्त ब्युटिफुल एरियाजहरू सिलेक्सन गरेर राज्यले जग्गा उपलब्ध गराइदिएर त्यो ठाउँमा चाहिँ हामीले मेडिकल कलेजहरूको स्थापना गर्ने, अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रबाट म्याक्सिमम् विद्यार्थीहरूलाई ल्याएर यहाँ चाहिँ मेडिकल स्टुडेन्टहरूलाई पनि नेपालमा चाहिँ हामीले ल्याउने वातावरण सिर्जना गर्ने, जसले हामीलाई चाहिँ के हुन्छ नेपाली बजारमा विदेशी टेक्नोलोजी पनि भित्र्याउन सकिन्छ, सँगसँगै विदेशी मुद्रा पनि हामीले आय आर्जन गर्न सक्छौँ होइन। त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने कुरा छ। अर्को कुरा नेपालको कृषि उत्पादनलाई हामीले बलियो बनाउँदै नेपाल र खाडी मुलुकसँगको चाहिँ सम्बन्धलाई चाहिँ हामीले कसरी चाहिँ व्यापारमा बढाउने भन्ने कुरा पनि हेर्नुपर्ने छ। अनि हिमाली क्षेत्रको पानीलाई हामीले चाहिँ मतलब चाहिँ यो चाहिँ तपाईँको खाडी मुलुकहरूमा कसरी चाहिँ वितरण गर्न लैजाने, बिक्री गर्न लैजाने भन्ने चाहिँ नयाँ रणनीतिक योजनाहरू हामीले निर्माण गर्नुपर्ने अवस्था छ। किनभने उहाँहरूलाई ड्रिङ्किङ वाटर चाहिँ मिनरल सहितको ड्रिङ्किङ वाटर उहाँहरूको निड हो भने त्यसलाई हामीले त्यहाँ बजारको हामीले चाहिँ तपाईँको राम्रो अवलोकन गरेर त्यो बजारले चाहिँ के खोजिराखेको छ भनेर हामीले त्यो पनि हेर्नुपर्ने छ। ह्युमन रिसोर्स सप्लाइङ मात्रै हामीले अब सोच्यौँ भने अब 20 वर्ष 25 वर्ष पछाडि हामीले ह्युमन रिसोर्स सप्लाई गर्न नसक्ने हाम्रो चाहिँ राज्यको अवस्था हुँदा चाहिँ हामीले अब चाहिँ देशलाई कसरी चलाउँछौँ भन्ने हाम्रो अल्टरनेटिभ तपाईँको चाहिँ सेक्टर चाहिँ हामीले सेलेक्सन गर्न सकेनौँ भने बर्बाद हुन्छ। र त्यो अल्टरनेटिभ सेलेक्ट क्षेत्र भनेको चाहिँ कृषि र पर्यटनै हो, जलस्रोत नै हो भन्ने कुरा चाहिँ हामीले भुल्न हुँदैन होइन। त्यस कारणले अनि यो तपाईँको जति पनि हाम्रो झापादेखि कञ्चनपुरसम्मको तराईको हाम्रो चाहिँ सम्म फाँटहरू छन्, ती फाँटहरूलाई तपाईँको चाहिँ हामीले इरिगेसनको चाहिँ व्यवस्थापन मिलाएर त्यहाँ अधिकतम रूपमा चाहिँ तपाईँको चाहिँ खेतीपातीमा चाहिँ मान्छेहरूलाई आकर्षित गर्ने र त्यहाँ बस्ने नागरिकहरूले खेती गर्न सक्ने अवस्था छैन भने त्यसलाई चाहिँ लिजिङ एप्रोच चाहिँ राम्रो बनाइदिएर इच्छुक कृषकहरूलाई त्यहाँ लगेर तपाईँको राज्यकोले चाहिँ उहाँहरूको उत्पादनलाई जिम्मेदारिता लिने होइन। सँगसँगै तपाईँको चाहिँ भारतबाट अथवा अन्य मुलुकबाट आयात भएका खाद्यजन्य पदार्थहरूको सन्दर्भमा पनि व्यापक छलफल गर्ने, त्यो देशको प्रतिनिधिहरूलाई पनि राखेर हामीले त्यसो गऱ्यौँ भने नेपालको इकोनोमीलाई चाहिँ वृद्धि गर्न सक्छौँ। अनि मूल कुरा चाहिँ के हो भने लामो समयदेखि ब्युरोक्रेटिक नेटवर्किङमा हामीले जुन परिवर्तन गरेका छैनौँ त्यो विषयमा चाहिँ मतलब चाहिँ हिजोका चाहिँ अनुभवी, हिजो चाहिँ मतलब चाहिँ कर्मचारी संयन्त्रमा काम गरेको चाहिँ दिग्गजहरूलाई पनि राखेर नयाँ पुस्तालाई पनि जोडेर अहिले चाहिँ करप्सनमा जोडिएका मतलब चाहिँ मान्छेहरूलाई फाल्ने गरी हामीले चाहिँ गोल्डन सेन्स चेकको चाहिँ मतलब प्रिन्सिपल अगाडि बढाएर एकपटक चाहिँ आँट गर्नुपर्ने परिस्थिति छ। त्यसका लागि उहाँहरूको पनि राय लिने सरकारको तर्फबाट र विदेशमा पनि हामीले स्टडी चाहिँ मतलब गर्न पठाएर मान्छेहरूबाट त्यसको रिपोर्ट लिएर आएर अनि हामीले काम गर्नुपर्ने अवस्था छ होइन। जसरी अहिले नेपाली विद्यार्थीहरू संसारका विभिन्न युनिभर्सिटीहरूमा हामी पढ्नका लागि भनेर पठाइराखेका छौँ, त्यसको पछाडिको हिडन फ्याक्ट चाहिँ के हो त भन्दा रोजगारी नै हो। पढ्न पनि पाउँछु, रोजगारी पनि प्रबन्धन हुन्छ। अर्को कुरा यहाँ बस्दा 4 वर्षको कोर्स भनेर 5 वर्षमा कम्प्लिट हुँदैन, त्यहाँ गएपछि 3 वर्षको कोर्सको लागि जाँदाखेरि हामी चाहिँ तपाईँको चाहिँ 2 वर्षमै कम्प्लिट गर्न सक्छौँ होइन भन्ने जुन अनुभूति त्यहाँ भइराखेको छ, त्यो प्रकारको चाहिँ करिकुलमहरूको बिल्डअप गरेर हामीले चाहिँ मतलब शैक्षिक प्रणालीमा सुधार कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। त्रिभुवन युनिभर्सिटी जस्तो बलियो युनिभर्सिटीमा जुन अहिले करप्सनको ठुलो चार्जेसहरू आज अगाडि बढिराखेको अवस्था छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हामीले चाहिँ एउटा ठुलो चाहिँ छलफल गर्नुपर्ने छ। अर्को चाहिँ तपाईँको सामुदायिक विद्यालयहरू यति कमजोर बनेको चाहिँ अनुभूति हामीलाई हुन्छ भने समुदायमा रहेको विद्यालयहरूलाई त्यो सामुदायिक विद्यालयहरूको सन्दर्भमा चाहिँ त्यसलाई कसरी बलियो बनाउने त? अब हिजोको प्रिन्सिपलले त्यो चल्न सक्दैन। माइग्रेसनको चाप र तपाईँको चाहिँ बच्चाको चाहिँ वृद्धि दर यति धेरै, जन्मदर यति धेरै घटेको छ, त्यसका कारणले अब चाहिँ गाउँ गाउँमा खोलेका स्कुलहरू बन्द हुने अवस्था छ। अब त्यो बन्द हुँदाखेरि त्यहाँ सीमित रूपमा रहेका चाहिँ विद्यार्थीहरूले पढ्न पाउने कि नपाउने जटिल प्रश्न हाम्रो अगाडि खडा हुँदैछ। त्यसको लागि चाहिँ समग्र शैक्षिक नीतिलाई परिवर्तन गरेर आवासीय कन्सेप्टको विद्यालयहरू र चाहिँ तपाईँको चाहिँ यातायातको पहुँच पुगेको ठाउँ चाहिँ यातायातको पहुँचको वृद्धि गर्नुपर्नेछ। र यातायात सेवा यति धेरै चाहिँ महँगो भएको छ, मान्छेहरूले एउटा सहरबाट अर्को सहरमा बाध्यकारी अवस्थाभन्दा बाहेकमा जाने अवस्था निर्माण भएको छैन। युरोपियन, अमेरिकन, तपाईँको चाहिँ क्यानाडियन जति पनि मोडलहरू छन् हामीले स्टडी गर्न जाने, त्यहाँबाट स्टडी गरेर जापानिज मोडल होइन, इन्डियामै पनि तपाईँको चाहिँ अहिले अन्डरग्राउन्ड ट्रेनको चाहिँ व्यवस्थापन त्यहाँ चाहिँ सजिलो तरिकाले भइराखेको छ। भनेपछि छिमेकी राष्ट्रहरू र अन्य देशहरूमा गएर हामीले स्टडी गरेर त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ विज्ञहरूको बिचमा छलफल गरेर अब यो तपाईँको चाहिँ एनुअल्ली तपाईँले ट्रान्सपोर्टेसनमा कस्ट चाहिँ तिरिसकेपछि उसले पटक पटक गएर लाइन बस्नु नपर्ने, उहाँ चाहिँ बस चढ्दाखेरि अथवा चाहिँ तपाईँको चाहिँ माइक्रो बस चढ्दाखेरि त्यसलाई चाहिँ पब्लिक भेहिकलको रूपमा चाहिँ मतलब चलाइने जति पनि साधनहरू छन् तिनलाई चाहिँ तपाईँले एनुअल्ली पैसा तिरिसकेपछि, तपाईँले कार्ड लिइसकेपछि तपाईँले चाहिँ होइन क्युमा चाहिँ बसेर त्यहाँ चाहिँ मतलब भिडाभिड गरेर चाहिँ त्यो बिचौलियाको बिचमा पर्न नपर्ने गरी यातायातको व्यवस्थापन पनि हामीले मिलाउनु पर्नेछ। तराईमा चाहिँ मेची महाकाली तपाईँको चाहिँ हामीले ट्रेनको चाहिँ व्यवस्थापन गर्नै पर्छ होइन। त्यसको लागि चाहिँ हामीसँग निश्चित प्लान छ। यो प्लान कसरी जोडेर आउँछ भन्दा बोर्डरको चाहिँ नजिकमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ सामाजिक के अरे सडक सञ्जाल निर्माण गर्ने, अर्को चाहिँ यो पहाडबाट चाहिँ तराई हुँदै गएका चाहिँ इन्डिया गएका नदीहरूको चाहिँ यो करिडोरलाई कसरी युज गर्ने सडक सञ्जालमा भन्ने कुरा चाहिँ हामीसँग चाहिँ योजना छ, त्यो पनि कम्प्लिट गर्नुपर्ने छ। अर्को चाहिँ म धादिङको निर्वाचन क्षेत्र नम्बर 2।
अलिकति मैले तपाईँलाई रोकेँ, ए त्यहाँनिर ठ्याक्क म त्यहीँ आउन खोज्दै थिएँ, तपाईँ आफै ठ्याक्क आइहाल्नुभयो। किनभने तपाईँ त्यो यस्तो मिलाएर बोल्न जान्ने मान्छे हो नि, मैले सोध्नुभन्दा अगाडि नै तपाईँ ठ्याक्क धादिङमा प्रवेश गर्न लाग्दै हुनुहुन्थ्यो। तर त्योभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु, म चाहिँ डेमोक्रेटिक पोलिटिसियनसँग गफ गर्दै थिएँ, तर मलाई के लाग्दै थियो भने डेभलपमेन्ट थिङ्क ट्याङ्कसँग म गफ गरिरहेको छु जस्तो लाग्यो के। नेपालले खोजेको चाहिँ कोरा राजनीति होइन के, विकासका मुद्दाहरूमा यसरी मिहिन ढङ्गले बुझ्न सक्ने र बुझाउन सक्ने। मैले तपाईँलाई प्रशंसाको लागि प्रशंसा गरेँ होइन, त्यो मैले फिल गरेँ, म एकदम एप्रिसिएट गर्न चाहन्छु। अब तपाईँ धादिङ क्षेत्र नम्बर 2 मा प्रवेश गरेर 5 मिनटमा हामी भिडियो टुङ्गाउँछौँ सर।
धन्यवाद तपाईँले मलाई यो कुरा चाहिँ होइन यसको लागि। पहिलो कुरा चाहिँ तपाईँको धादिङ निर्वाचन क्षेत्र नम्बर 2 र समग्र धादिङकै कुरा गर्दा म सभापति भएको बेलामा पुनर्संरचना गर्ने मैले सौभाग्य प्राप्त गरेँ। त्यसकारण 13वटा पालिकाहरू जुन 2टा नगरपालिका र 11वटा पालिकाहरू छन् त्यो मध्ये 7वटा पालिका अहिले मैले प्रतिस्पर्धा गर्ने निर्वाचन क्षेत्रभित्र पर्छ। त्यहाँ चाहिँ एउटा नगरपालिकामा 14वटा वडा छ, बाँकी तपाईँको चाहिँ अरू गाउँपालिकाहरू छन् 6वटा। एउटा चाहिँ मानव सूचाङ्कमा अत्यन्तै तल रहेको रुबी भ्याली, त्यसपछि दोस्रो मानव सूचाङ्कमा तल रहेको गङ्गा जमुना, त्यसपछि तपाईँको चाहिँ खन्याबास होइन, यो क्षेत्र पर्दछ भने अर्को तपाईँको चाहिँ नेपालको महत्त्वपूर्ण योजना जुन बुढीगण्डकी तपाईँको चाहिँ जलविद्युत योजनाको कुरा आज देशभरि चलिराखेको छ, लामो समयदेखि हामी बनाउँछौँ भनेर कमिटमेन्ट सरकारले गरिराखेको छ। त्यहाँको चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ हामीले पुनर्वासको चाहिँ होइन व्यवस्था गर्नुपर्ने, जनताले चाहिँ पाउनुपर्ने मुआवजा जग्गाको एकाध बाहेक सबै पाइसकेको अवस्था छ, तर त्यहाँ चाहिँ आयोजना बन्ने सम्भावना रहिराखेको छैन। पहिलो दायित्व चाहिँ त्यो बुढीगण्डकी परियोजना जसरी पनि निर्माण गर्नुपर्ने। अब जसरी पनि कसरी गर्नुहुन्छ भन्ने प्रश्न छ, त्यसमा तिनवटा फ्याक्टरलाई हामीले जोड्नुपर्ने हुन्छ। एउटा नेपाल सरकारलाई, सङ्घीय तहको सरकार त्यहाँ जोडिनुपर्छ। दोस्रो तपाईँको चाहिँ हामीले निजी क्षेत्रलाई अहिले जुन तरिकाले तपाईँको चाहिँ 90-10 लगानी गर्दाखेरि आयोजना बन्ने परिस्थिति छ, त्यहाँ चाहिँ त्यसरी जानु हुँदैन। हामीले त्यसको बारेमा चाहिँ राम्रो स्टडी पनि गरेका छौँ। र अर्को हाम्रो सौभाग्य के पनि छ भने जलस्रोत समितिको चाहिँ प्रमुख भएर काम गर्नुभएको श्रद्धेय नेता, युवा नेता गगन कुमार थापा अहिले पार्टीको सभापति पनि हुनुहुन्छ, हाम्रो प्रस्तावित भावी प्रधानमन्त्री पनि हुनुहुन्छ। भनेपछि यो विषयमा बुझाउन मलाई गाह्रो हुँदैन भने म ठान्दछु। बुढीगण्डकी परियोजना आम पब्लिकको पैसा, निजी क्षेत्रले डाइरेक्ट लगानी गर्ने पैसा र सरकारको पैसाको यो तिनवटा स्रोतलाई परिचालन गरेर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म एकदमै तपाईँ कन्भिन्स छु। म सेल्फ कन्भिन्स भएको कारणले पुनर्वासको व्यवस्था पनि त्यहीँ गर्न सकिन्छ, रिङ रोड बनाएर रिङ रोडको आसपासमा। अर्को त्यसलाई चाहिँ कृषि र पर्यटनसँग जोडेर त्यसलाई चाहिँ हामीले चाहिँ कृषिको एउटा हब पनि बनाउन सकिन्छ। सँगसँगै जलस्रोत पनि त्यो चाहिँ मेजर टाउनहरूमा जहाँ चाहिँ तपाईँको हामीले चाहिँ औद्योगिक विकास गर्छौँ त्यो ठाउँमा त्यहाँको उत्पादन लाने गरी, किनभने त्यो त रिजर्भयर वेमा बन्दैछ भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन होइन, त्यो गर्न सकिन्छ। दोस्रो कुरा त्यसैसँग जोडिएको धादिङमा मात्रै पर्ने अर्को चाहिँ आँखु नदी, त्यसलाई हामी नेत्रावती भन्छौँ। त्यहाँ थुप्रै आयोजनाहरू चाहिँ तपाईँको चाहिँ दर्ता भएर बसेको, पिपिए भएर बसेको हामीले देख्छौँ होइन। त्यसलाई पनि केही मात्रै आछ, बाँकी चाहिँ निर्माण हुन बाँकी छ, त्यो पनि गर्नुपर्छ भनेर मैले सम्बन्धित सरकारवालाहरूसँग गएर चाहिँ बसेर चाहिँ कुराकानी गर्छु। उहाँहरूले गर्नुहुन्न भने उहाँले त्यो चाहिँ बिक्री गर्नका लागि आवश्यक पर्ने पार्टीहरूको चाहिँ मैले तय गरेर बिक्री गराउने वातावरण बनाउँछु। यदि उहाँहरूले गर्दै गर्न नसक्ने अवस्था हो भने त्यसलाई खारेज गरेर पनि कानुन बनाएर जानुपर्ने अवस्था हुन्छ, त्यसमा पनि म लाग्छु। यो दुईवटा चाहिँ बनाउने कुरा भए। अब त्यहाँको जनतालाई कसरी जोड्ने भनेपछि यो दुइटै हाइड्रो पावर प्रोजेक्टहरू, चाहे आँखो नदीमा बन्ने हाइड्रो पावर प्रोजेक्ट हो या त बुढी गण्डकी परियोजना होस्, यसमा जनताले प्रत्यक्ष सेयरको व्यवस्था चाहिँ हुनुपर्छ भन्ने कुराको लबिङ चाहिँ मैले डे वानदेखि गरिराखेको, हिजो सभापति हुँदा पनि गरेको, अहिले केन्द्रीय समितिको सदस्य हुँदा पनि गरिराख्ने र अहिले त्यहाँको जनप्रतिनिधि हुँदा पनि गर्नुपर्ने छ। यो जसरी पनि गराउँछु, गर्छु, त्यो सामर्थ्य, त्यो चाहिँ म प्रकारको अध्ययन मसँग छ। दोस्रो कुरा तपाईँको चाहिँ रुबी भ्याली लगायतको मतलब चाहिँ क्षेत्र चाहिँ हाम्रो पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। रुबी भ्यालीको नामाकरण गर्ने कुरामा पनि म सेल्फ कन्भिन्स भएर साथीहरूलाई कन्भिन्स गरेको एउटा नागरिक भएको नाताले त्यो क्षेत्रमा विशेष पर्यटकीय गन्तव्य बनाउनको लागि त्यहाँ अन्तर्राष्ट्रिय स्तरको तपाईँको एउटा क्लाइम्बिङ हब त्यसलाई निर्माण गर्नुपर्नेछ। किनभने हाम्रो शिरमा चाहिँ पाल्दुर पिक जस्तो पिकहरू त्यहाँ रहेको र गणेश हिमालको काखमा चाहिँ कालो दह निलो दह पनि भएको हुनाले त्यहाँ चाहिँ केबुल कारको विकास गर्ने कुरा, त्यहाँ चाहिँ मतलब चाहिँ अरू कुरा चाहिँ हामी बिस्तारै गर्दै गरौँला। तर अहिले मेजर कुरा चाहिँ अन्तर्राष्ट्रिय स्तरको विद्यार्थीहरू आएर क्लाइम्बिङ स्कुलमा चाहिँ पढ्न पाउने गरी त्यहाँबाट चाहिँ इन्टरनेसनल क्लाइम्बिङ स्कुल चाहिँ नि हामीले स्ट्यान्डर्डको त्यहाँ निर्माण गर्नुपर्ने अवस्था छँदैछ होइन। त्यहाँ भएका चाहिँ तपाईँको चाहिँ ट्रेकिङ ट्रेललाई बजारमा ल्याउने काम भइसकेको छ, त्यसलाई बजारीकरणमा प्राथमिकता दिएर अगाडि सार्नेछु, त्यसले रोजगारी प्रवर्धन गर्छ। अब योभन्दा बाहेकमा चाहिँ कृषिमा चाहिँ हामीले त्यो क्षेत्रलाई त्यहाँ तिनवटा कुरा, एउटा चाहिँ जडीबुटीमा होइन हामीले ध्यान दिनुपर्छ। अर्को कृषिमा त्यहाँ चाहिँ भयङ्कर राम्रो आलु, संसारकै सबैभन्दा राम्रो मध्येको चाहिँ बिउ भएको आलु त्यहाँ पाइन्छ, त्यसलाई चाहिँ हामीले त्यहाँ अन्तर्राष्ट्रिय बजारीकरणमा चाहिँ व्यवस्थापन गर्ने गरी त्यसलाई उत्पादनमा मैले चाहिँ टेवा पुर्याउने गरी काम गर्छु त्यो त्यहाँको कृषकहरूसँग मिलेर। त्यहाँ चाहिँ तपाईँको अर्को चाहिँ चौरीको चाहिँ राम्रो चाहिँ प्रभावित क्षेत्र भएको हुनाले चौरी होइन, यो याक चौरी पालनलाई पनि त्यहाँ विशेष दिनुपर्छ, भेडा होइन, भेडा च्याङ्रा पशुपालनलाई। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ अहिले त्यो क्षेत्र चाहिँ यो कफीको लागि मेजर तपाईँको त हिमालयन कफीको लागि चाहिँ मेजर जोन बन्न सक्ने भएको हुनाले त्यहाँको कृषकहरूलाई उद्धत गरेर हामीले चाहिँ कृषिमा चाहिँ कफी उत्पादनमा त्यहाँ जोड्नुपर्ने, अन्य फलफुल उत्पादनमा पनि जोड्ने र सँगसँगै अनि अर्को चाहिँ त्यहाँ चाहिँ त्यो क्षेत्र चाहिँ त्यो खुर्सानीको लागि अत्यन्त राम्रो मानिएको छ। त्यहाँ चाहिँ त्यो खुर्सानी चाहिँ उत्पादन गरेर विश्व बजारमा, नेपाली बजारमा ल्याउने गरी हामीले चाहिँ एउटा चाहिँ व्यावसायिक कृषिमा चाहिँ हामी जानुपर्ने छ। पशुपालन र त्यसपछिको तरकारी सँगसँगै चाहिँ त्यसपछि गएर चाहिँ यी उत्पादनहरू भए होइन। तल्लो भेगको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ कफी चाहिँ सबै एरियामा हुन्छ। सलेन्टारमा सिँचाइ गरिसकेपछि ठुलो चाहिँ हामीले पर्यटकीय हबको रूपमा चाहिँ उत्पादन गर्न सक्छौँ। यही बिचमा चाहिँ मैले एउटा नयाँ कन्सेप्ट के लिएर आएको छु भने फार्मर टु फ्यामिली एप्रोच चाहिँ कसरी विकास गर्ने त नेपालमा। अब हामीले उत्पादन त धादिङमा गर्ने भयौँ, मेरो निर्वाचन क्षेत्रमा पनि गर्ने भएँ होइन। फार्मर टु फ्यामिली एप्रोचमा चाहिँ सहरहरूमा कसरी लाने, विषादीले हैरानी भएको बेलामा अर्ग्यानिक तपाईँको चाहिँ होइन उत्पादन गरेर फार्मर र चाहिँ किसानको बिचमा चाहिँ मतलब किसान र हाम्रो चाहिँ मतलब चाहिँ उपभोक्ताको बिचमा कसरी चाहिँ हामीले यो फार्मर टु फ्यामिली एप्रोचमा पुर्याउने भन्ने नयाँ कन्सेप्ट पनि हामीले ल्याउनु पर्नेछ। त्यसमा पनि हामी काम गर्छौँ। त्यसका लागि यही पर्यटन क्षेत्रको प्लेटफर्मलाई चाहिँ मैले युज गर्न मलाई सजिलो छ, त्यो कुरा पनि साथीहरूले बुझिराख्नु भएको छ होइन। अब रह्यो तपाईँको चाहिँ अर्को कुरा चाहिँ हामीले एकदमै त्यहाँ बुझ्नुपर्ने कुरा के हिमालयन वाल चाहिँ त्यहाँ हामीले धादिङमा बनाउने र त्यो हिमालयन वाल सँगसँगै तपाईँको गणेशको ठुलो चाहिँ मूर्ति बनाएर यो चाहिँ रिलिजियस एस्पेक्टबाट चाहिँ नेपाल घुम्न आउने टुरिस्टहरूलाई त्यो बाटो भएर मात्रै पशुपतिमा आउने करिडोरको रूपमा चाहिँ त्यसलाई विकास गर्नुपर्छ। सौभाग्य हामीलाई के मिलेको छ भने तपाईँको चाहिँ धादिङको निर्वाचन क्षेत्र नम्बर 1 मा हाम्रो तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्ग पर्छ होइन। काठमाडौँबाट चाहिँ बाहिरिने राजमार्ग 82 किलोमिटर हाम्रो धादिङमा मात्रै पर्छ, त्यो सौभाग्य पनि हामीलाई छ। अर्को तपाईँको चाहिँ यो हाम्रो पहिलो त्रिभुवन राजपथ पनि त्यहीँभित्रै पर्छ होइन। अब अर्को चाहिँ के भने यो अहिले मध्य पहाडी लोकमार्ग छ, मध्य पहाडी लोकमार्गको पनि अधिकतम चाहिँ तपाईँको चाहिँ भूभाग चाहिँ मेरो निर्वाचन क्षेत्रमा पर्ने, जहाँ म प्रतिस्पर्धा गरिराखेको हुनाले भने त्यसलाई पनि अहिले यो डुबान क्षेत्रबाट अलिकति बाहिर चाहिँ त्यसलाई चाहिँ हामीले रिडिजाइन गर्नुपर्ने भएको हुनाले त्यसको विषय पनि हामीले चाहिँ व्यापक छलफल गरेर त्यहाँको साथीहरूको सहमतिमा त्यसलाई चाहिँ अलिकति माथि सार्नुपर्ने अवस्था छ। जसले के गर्छ भने धादिङ जिल्लाको उत्तरी क्षेत्रलाई पनि काठमाडौँको बजारसँग चाहिँ नजिक बनाउँछ।
त्यहाँको उत्पादनलाई यहाँ बजारमा ल्याएर बिक्री गर्न सजिलो बनाउँछ। अर्को कुरा त्यहाँको जनजीवन चाहिँ दुर्गमबाट सुगममा कन्भर्ट हुन्छ। अनि यो मानव सूचाङ्कमा जति यो आज चाहिँ मतलब चाहिँ एकदम तल देखिएको छ त्यसलाई उचाल्नलाई पनि हामीलाई सजिलो जुन ह्युमन इन्डेक्सको कुरा उठिरहेको छ भनेपछि यी कुराहरू गर्नुपर्नेछ। सँगसँगै धादिङ चाहिँ बहुभाषी, बहुजाति, बहुसांस्कृतिक र बहुधार्मिक तपाईँको चाहिँ त्यो क्षेत्र पनि भएको हुनाले तामाङहरूको ठुलो चाहिँ बस्ती छ। तामाङहरूको उत्पत्ति स्थल भनेको चाहिँ त्यो सेरदुङ भन्नेलाई मानिन्छ होइन। तामाङहरूको चाहिँ एउटा चाहिँ हामीले म्युजियमको पनि कन्सेप्ट चाहिँ त्यहाँ बिल्डअप गर्नुपर्छ भन्ने कुरा उठाइराखेका छौँ। बन्जिजम लगायतका थुप्रै चाहिँ मतलब चाहिँ करिडोरहरू हामीले निर्माण गर्नुपर्ने। अन्य नीलकण्ठभित्र पनि तपाईँको चाहिँ दुईवटा रिजर्भयर तपाईँको हामीले चाहिँ वेबाट चाहिँ ताल चाहिँ निर्माण गर्ने, त्यो ताल चाहिँ हिउँदमा पर्यटकीय क्षेत्र गन्तव्यको रूपमा विकास गर्ने, बर्खामा चाहिँ त्यसलाई चाहिँ मतलब चाहिँ विद्युत उत्पादन क्षेत्रको रूपमा लैजाने गरी कामहरू गर्नुपर्ने अवस्था छ। अब मूल कुरा चाहिँ के हो भने धादिङको भूगोल मलाई कम्प्लिटली राम्रो जानकारी छ। 51 वडाभित्र भएका सबै जनजीवनको बारेमा, त्यहाँ बस्ने जाति, जनजाति, आदिवासी, महिला, सीमान्तकृत, त्यहाँभित्र भएका कुमाल, दराई, तपाईँको माझी होइन, दलितहरूमा पनि विभिन्न क्लस्टरहरू छ, लगायत क्षेत्री, ठकुरी, ब्राह्मण सबैलाई तपाईँको चाहिँ सन्तुलित बनाएर निश्चित रूपमा हामीले खोजेको जनप्रतिनिधि हामीले पाएछौँ है भन्ने कुराको अनुभूति दिने र विगतमा राम्रा काम गरेका सबै जनप्रतिनिधि साथीहरूलाई चाहिँ सल्लाहकारको रूपमा उहाँहरूलाई चाहिँ रोल दिने, उहाँहरूको सल्लाह सुझावलाई उहाँहरूले कुन कठिन परिस्थितिमा त्यहाँको विकाससँग चाहिँ आफूलाई जोड्नुभयो त भन्ने कुरा चाहिँ ध्यान दिने। अनि दामन राजमार्ग, हाम्रो चाहिँ श्रद्धेय नेता दामन पाखरिनको नामबाट चाहिँ एउटा दामन राजमार्ग भन्ने राजमार्ग बनेको छ। त्यो राजमार्गलाई चाहिँ कालोपत्री जसरी पनि यो 5 वर्षको पिरियडभित्र बनाइसक्ने र अन्य राजमार्गहरू पनि छन्। तपाईँ सलेनटारबाट बसेरी जानुपर्ने, त्यसै गरी तपाईँ धादिङ बेसीबाट फोस्टेटार आउनुपर्ने, अनि अरू अरू इन्टरनली पनि जोड्नुपर्ने। त्यो धादिङ बेसीबाट तपाईँको चाहिँ यो पिमलखोला खाल्टे, खाल्टेको चाहिँ तपाईँको देउराली, खाल्टेको चाहिँ तपाईँको चाहिँ छाप हुँदै कोशीखोला आउनुपर्ने होइन। र अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो छिमेकी जिल्लाहरूसँग जोड्नुपर्ने जति पनि छन्। त्यसै गरी तपाईँको बसेरीबाट तपाईँको हामीले फुलखर्क हुँदै जुन गङ्गा जमुनाको चाहिँ लेक लेकै तपाईँको हामीले चाहिँ रिसम्म पुर्याउनु पर्ने। अर्को चाहिँ तपाईँको चाहिँ सेतुङबाट चाहिँ लापा लानुपर्ने, लापाबाट तपाईँको नेवेर हुँदै हिन्दुङ लानुपर्ने, यस्ता चाहिँ सहायक सडकहरू छन्। यी कुरालाई पनि महत्त्वपूर्ण ध्यान दिनुपर्ने। सँगसँगै यो रसुवासँग जोडिने जुन हाम्रो सुन्दाङ सडक छ, जुन दामन राजमार्गमै पर्छ, त्यसलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ यो चाहिँ केरुङसँगको चाहिँ होइन हाम्रो सम्बन्धलाई अझ व्यापारिक सम्बन्धलाई बलियो बनाउनलाई जति पनि चाइनाबाट हामीले ल्याउने जति पनि सामग्रीहरू छन् त्यो चाहिँ धादिङमा सिधै ल्याउनको लागि त्यो अर्को चाहिँ मतलब चाहिँ अल्टरनेटिभ वे हुन सक्ने, त्यहाँबाट चाहिँ हामीले लुम्बिनीसम्म पठाउनको लागि पनि भन्ने जुन चाहिँ सोचाइ छ त्यसलाई पनि विकसित गर्नका लागि कामहरू गर्नुपर्नेछ। यी कुराहरू गर्ने र विशेष गरी रोजगारी प्रवर्धनका लागि चाहिँ मैले चाहिँ त्यहाँ घोषणापत्रमा पनि ल्याउँदैछु। 2000 भन्दा बढी चाहिँ युवाहरूलाई चाहिँ रोजगारी चाहिँ प्रवर्धन गर्नका लागि उद्योग धन्दाहरू चाहिँ लगानी मैत्री वातावरण सिर्जना गर्ने। धादिङको निर्वाचन क्षेत्रमा 2 मा लगानी गर्न इच्छुक चाहिँ मतलब चाहिँ कुनै पनि उद्योगपति व्यवसायीहरूलाई चाहिँ सहजता चाहिँ मतलब स्थानीय तहको सरकारले पनि दिँदैछ, प्रदेशको सरकारले पनि दिँदैछ। त्यसको नेटवर्किङ गरेर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ समन्वय गर्ने भूमिकामा चाहिँ त्यहाँको जनप्रतिनिधि भएको नाताले हाम्रो चाहिँ सङ्घीय तहको सांसद रमेश धमलाले पनि गर्दै हुनुहुन्छ भन्ने म्यासेज चाहिँ डेलिभरी गराउने। अनि बाहिर छरिएर बस्नुभएका साथीहरूलाई उहाँहरूको लगानी जुन थोरै तिनो लगानी जति पनि उहाँले जम्मा गर्नुभएको छ त्यो चाहिँ तपाईँको चाहिँ कर्पोरेट कल्चर अन्तर्गत लगानी गर्न लगाएर उहाँहरूलाई मुनाफा नेपालमै दिने गरी पनि हामीले चाहिँ डेभलपहरू चाहिँ गर्नुपर्ने अवस्था छ यो चाहिँ लगानीको क्षेत्रमा। अब यो कृषिमा चाहिँ तपाईँको एउटा चाहिँ कोल्ड स्टोर, जिल्लामा एउटा राम्रो चाहिँ कोल्ड स्टोर स्थापना गर्ने, अनि मान्छेहरूले चाहिँ तपाईँको आफूसँग बढी भएको त्यो उत्पादन चाहिँ त्यहाँ लगेर बजारमा रेट राम्रो भएको बेलामा बिक्री गर्न पाउने व्यवस्थापन पनि मिलाउनु पर्नेछ होइन। यी कामहरू गर्दै गर्दा तपाईँको चाहिँ स्वास्थ्य सेवामा चाहिँ मैले डिक्लेयर गर्दैछु, तपाईँको चाहिँ प्रत्येक पालिकामा हामीले चाहिँ एनुअली 4वटा 5वटा चाहिँ तपाईँको चाहिँ मोबाइल स्वास्थ्य क्याम्प चाहिँ हामीले चाहिँ सञ्चालन गर्नेछौँ। त्यसको लागि चाहिँ मैले माथिल्लो तहको स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरूसँग पनि छलफल भइसकेको छ। त्यसको लागि मलाई चाहिँ हाम्रै पार्टीको नेता होइन, केएमसीको चाहिँ मतलब चाहिँ मेजर सञ्चालक सुनिलजीसँग पनि मेरो कुराकानी भइराखेको छ। र यो हाम्रो पार्टीभित्रबाट राजनीतिमा जोडिनुभएका उद्योगपति व्यवसायीहरू हुनुहुन्छ, विनोद चौधरीजीदेखि सुनिलजीसम्म होइन, अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घको अहिलेको चाहिँ तपाईँको अध्यक्षज्यू चन्द्र ढकाल पनि मेरो साथी नै हुनुहुन्छ। मैले विचारबाट होइन कि तपाईँको चाहिँ उहाँहरूको लगानीलाई सेक्योर गर्ने गरी धादिङमा गएर लगानी गर्दा चाहिँ त्यहाँको राजनीतिक वृत्तले सहयोग गर्छ, हामीलाई कुनै पनि प्रकारको चाहिँ च्यालेन्जिङ छैन। त्यहाँ बन्द हडताल भन्दा पनि त्यहाँको चाहिँ मतलब चाहिँ लगानी मैत्री वातावरण हुन्छ र त्यहाँका मजदुरहरू जसले चाहिँ त्यहाँ काम गरेर रुचाउनुहुन्छ उहाँहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ भन्ने कुरा गर्नका लागि मजदुरहरूलाई विशेष गरी ट्रेनिङ दिनुपर्ने छ। अर्को चाहिँ मतलब यो यातायात क्षेत्रको चाहिँ मजदुरहरूलाई विशेष ट्रेनिङको व्यवस्था मिलाएर उहाँहरूले दिने सेवा चाहिँ स्माइल सर्भिस, हामीले चाहिँ मतलब चाहिँ कुनै पनि मान्छेले दिने सेवा चाहिँ स्माइल सर्भिसको रूपमा चाहिँ सेवा दिनुपर्ने। यति काम गर्न सक्दा चाहिँ निश्चित रूपमा त्यहाँका साथीभाइले भोलिको दिनमा साँच्ची नै हामीले उहाँलाई चाहिँ मत दिएर राम्रो गरेछौँ होइन, मत दिँदाखेरि हामीले बुद्धि पुर्याएछौँ, हामीले चाहिँ मतलब पार्टी मात्रै नहेरेर व्यक्तिलाई पनि खोजेर मत दिएका थियौँ भनेर नेपाली कङ्ग्रेसभन्दा बाहिरबाट जोडेर मतदान गर्न चाहने साथीहरूलाई पनि उहाँहरूको आत्मसम्मानमा चाहिँ मैले चोट पुग्न दिने छैन। निश्चित रूपमा म काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य, काङ्ग्रेस पार्टीमा लामो चाहिँ यात्रा चाहिँ तय गरेर राजनीति गरेको नागरिक भएको नाताले मेरो भूमिका काङ्ग्रेस पार्टीभित्रै बढी छ। तर तपाईँको चाहिँ म जनप्रतिनिधि बनेर गइसकेपछि चाहिँ पार्टीका साथीहरूलाई पनि साथमा लिएर अन्य साथीहरूलाई पनि सँगै हिँडाउने कोसिस चाहिँ मैले व्यापक रूपमा गर्नेछु। राजनीति विकासका लागि हो, विकासमा चाहिँ पारदर्शिता कायम गर्नुपर्दछ र पारदर्शिता तपाईँको चाहिँ भौतिक पूर्वाधारमा मात्रै नभइकन यो चाहिँ पोलिसी करप्सनलाई पनि कन्ट्रोल गर्न सक्ने सामर्थ्य हुनुपर्छ भन्ने आवाज उठाइराखेको हुनाले यो मेरो निरन्तर लाइफमा चाहिँ यो काम मैले गर्नेछु।
यो के अरे पोलिटिकल इन्टरभ्यू भएन यो होइन, यो चाहिँ विकास र सुशासनका बहुआयाममा तपाईँको कति गहिरो नलेज र त्यो व्यवहारिकतासँग पनि जोडिनु भएको रहेछ कि। मलाई एकदमै खुसी लाग्यो। यो उम्मेदवारहरूसँग कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने देश र जनताको लागि भन्ने एउटा सोलो टोलो उत्तर आउँछ कि। तपाईँले त्यो मसिना मसिनाको कुरामा गएर विकास कसरी गर्न सकिन्छ, स्वास्थ्यका कुरा कसरी गर्न सकिन्छ, जडीबुटीको कुरा, कृषिको कुरा, जलस्रोतको कुरा, तपाईँको आम नागरिकको जीवनसँग माइग्रेसनको कुरा, थुप्रै कुराहरूलाई यसरी गहिरो गरी तपाईँले व्याख्या गर्नुभयो। तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँलाई संसदमा देख्न पाइयोस्। संसदमा यस्तै यस्तै गरी आफ्नो माटोको पनि र सिङ्गो देशको र यो ग्लोबल भिलेजको जुन कन्सेप्ट छ त्यसमा पनि तपाईँको जुन नलेज देखेँ त्यो अनुसारको तपाईँको प्रस्तुति रहोस्। तपाईँलाई शुभकामना। जितारभन्दा माथिको राजनीति गर्नुभएको छ तपाईँले, तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। पब्लिकली गरेको कमिटमेन्ट, चाहे उम्मेदवारको रूपमा होस्, चाहे नेताको रूपमा होस्, चाहे सामाजिक अभियन्ताको रूपमा होस्, त्यो चाहिँ पुरा गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो र त्यही कुरा गर्न हामीले नसकेको कारणले युवा पुस्ताहरू भड्किनु भएको छ। उहाँहरूलाई नभड्किन पनि आग्रह गर्न चाहन्छु।
र यो चुनावको बेलामा यस्तो दौडा दौडको बिचमा कति रात होला नसुत्नु भयो होइन, तर पनि जुन ऊर्जा छ नि यो ऊर्जा तपाईँको कायम रहिरहोस्।
धन्यवाद।
यस्तै ऊर्जा यो देशलाई चाहिन्छ।
त्यो ऊर्जा चाहिँ तपाईँले दिएर पठाउनु भएको, त्यस कारणले त्यसलाई म बचाएर राख्छु। धन्यवाद।
हस्।